हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एक मात्र सच्चाइ।
र ईश्वरलाई त हामीले त केही पनि दिनु पर्दैन, धन्यवाद मात्रै दिने हो। ताली हो, तालीले दुष्टलाई चाहिँ गाली, ईश्वरलाई चाहिँ तालीले चाहिँ नि धन्यवाद चढाउने हो। र यसै गरी हाम्रो सच्चाइ केन्द्रमा नेपालमा मात्रै नभइकन विश्वभरका प्रमुख उपप्रमुख सुशीला म्याडम, प्रकाश सर, उहाँको समस्त परिवारमा ईश्वरको आशीर्वाद बढ्ती रहोस्, बढ्ती रहोस् भन्न चाहन्छु। र यसै गरी झोर शाखामा मनकाई छेत्री सर हाम्रो अगुवा जगुवालाई हातमा हात साथमा साथ मिलाउनु हुने सर म्याडम सरहरूमा पनि ईश्वरको आशीर्वाद बढ्ती रहोस्, बढ्ती रहोस् भन्न चाहन्छु। र यसै गरी आजका महिमा सञ्चालन गर्नुहुने म्याडमलाई पनि ईश्वरको आशीर्वाद बढ्ती रहोस्, बढ्ती रहोस् भन्न चाहन्छु। र आजका यस्तै गरी आजका बुधबारका दिनमा आर्थिक कारोबार सम्हालेर बस्नुहुने सरलाई पनि ईश्वरको आशीर्वाद बढ्ती रहोस्, बढ्ती रहोस् भन्न चाहन्छु। र यसै गरी ईश्वरको पवित्र सन्तानहरूलाई पनि ढोकाको दायाँ बायाँ बसी रेखदेख गर्नुहुने मेमा दुईजनालाई पनि ईश्वरको आशीर्वाद बढ्ती रहोस्, बढ्ती रहोस् भन्न चाहन्छु। र ईश्वरको बिउ रोप्नुहुने दैलेख शाखाको सर प्रमुख सर देव सरलाई पनि ईश्वरको आशीर्वाद बढ्ती रहोस्, बढ्ती रहोस् भन्न चाहन्छु। र यसै गरी हाम्रो थाना भन्ज्याङ शाखामा पनि बिउ रोप्नुहुने उहाँको टिम प्रेममाया माया म्याडम उपप्रमुख प्रेममाया म्याडमको टिमलाई पनि ईश्वरको आशीर्वाद बढ्ती रहोस्, बढ्ती रहोस् भन्न चाहन्छु। र यसै गरी हाम्रो नुवाकोट फुर्कीताल शाखामा पनि बिउ रोप्दै हुनुहुने म्यामलाई पनि छिटोभन्दा छिटो उहाँले सोचेको भन्दा धेरै ईश्वरको आशीर्वाद बढ्ती रहोस्, बढ्ती रहोस् भनेर बिउ छिट्टै रोप्न सक्ने सफलता होस् भन्ने ईश्वरको आशीर्वाद बढ्ती रहोस्, बढ्ती रहोस् भन्न चाहन्छु। र मलाई ईश्वरको सुसमाचार सुनाउनु हुने मेरो भाइ विक्रम र हिरोमाया म्याडम, चमेली म्याडमलाई उहाँहरू जुनसुकै अवस्थामा भए पनि ईश्वरको आशीर्वाद बढ्ती रहोस्, बढ्ती रहोस् भन्न चाहन्छु। र मलाई ग्रहण गरिदिनु भएको मानका जिरे सरले उहाँलाई ईश्वरको आशीर्वाद फेरि पनि बढ्ती रहोस्, बढ्ती रहोस् भन्न चाहन्छु। उहाँ हामी सबैको अगुवा जगुवा हुनुहुन्छ, हाम्रो चाहिँ गुरु हुनुहुन्छ। उहाँलाई शिरभन्दा माथि लगेर एकदम जोरदारले ताली गर्नुहोस्, ताली बजाइदिनुहोस्। र म त हिजोको दिनमा सन्जारीबाट त मलाई त मर्छ, तिमी बाँच्दैन भनिसकेको थियो। पोहोर यो असोजको 21 गतेको दिनमा मलाई चाहिँ किडनी फेल भएर 3 दिन पछाडि सबैजना अब मुटुको लिभरको सबै चेक गर्दाखेरि मुटु 12% भन्दा छैन, लिभर 25% भन्दा छैन, तिमी बाँच्दैनौ, तिम्रो मान्छे बाँच्दैनौ, तिम्रो मान्छेलाई कहाँ लानुपर्ने हो, अलिक खर्च नलाग्ने ठाउँमा लैजाऊ, यहाँ त हामीबाट त बाँच्दैन भनेर चाहिँ हस्पिटलबाट चाहिँ अब मलाई ट्याग लगाउनु भएको थियो पोहोर असोजमा होइन। अब त्यसपछि फेरि त्यस्तो भएर अनि ट्याग लगाइसकेपछि अब नबाज्ने पैसाको बिटो बिटो फाल्नु नि नबाज्ने हो कि भनेर चुप लाएर बसिरह्यो। पछि फेरि ईश्वरको चाहिँ नि अब सुसमाचारहरू सुनाउनु भयो उहाँहरूले। सुसमाचार सुनाएपछि ईश्वरमा मेरो मन आयो, तर मन त ईश्वरमा दिनु सक्यो, तर म हिँड्नु सकिनँ। मैले चाहिँ अब ईश्वरसम्म आउनु नै नसक्ने अवस्थामा भयो। अब ज्वरो आउने, तपाईँको एकदम उल्ली भइरहने, उठ्नै नसक्ने, अनि पिसाब फेर्न जाँदाखेरि पनि परिवारले साथ दिनुपर्ने थियो, हातमा समातेर लानुपर्ने त्यस्तो अवस्थामा थियो। अब ईश्वरको सुसमाचार त सुन्यो, सुन्नु त पायो, तर हिँड्नु नसक्ने अवस्थामा भयो। अनि मैले मन गर्यो घरमै बसेर बुधबार र शनिबार चल्छ अरे। अनि ऊ त्यहाँ डाँडासम्म आएर फर्केर गएर फेरि घरमा गएर ईश्वर म त आउनु सकिनँ तपाईँको भवनमा, अब हजुरको योजना जे जस्तो छ हजुरको योजना भनेर फेरि घरमा गएर त्यो पैसालाई त्यो एउटा कागज च्यातेर पाना च्यातेर पोको पारेर राखेँ। अनि 2 हप्ता बुधबार पनि राखेँ मैले त, मलाई त थाहा थिएन बुधबार चाहिँ नपर्ने रहेछ भन्ने त यहाँ त होइन, अहिले यहाँ आएर चाहिँ थाहा भयो। बुधबार पनि राखेँ मैले। अनि बुधबार राखेँ, पछि फेरि कति शनिबार 3 हप्ता पछाडि जतिमा आइपुग्दाखेरि फेरि म हिँड्नु सक्यो। अब त्यो कागजहरू ल्याएको थियो, 3टा पेपरमा थियो। अनि मैले त्यो आधार सामान चाहिँ ग्राम जग्गामै गऱ्यो, सारघाटमा बुझाएर गऱ्यो। अनि ईश्वरले मलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि गर्दा गर्दा गर्दै मलाई चाहिँ अब भलोचङ्ग गर्दै राख्नुभयो। त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र अनि अब त्यसरी बाँच्दैन भनेर ट्याग लगाएर पठाइजानु भएको थियो। फेरि मङ्सिरको 24 गते फेरि मैले चेक गरेँ, फेरि डिटेल चेक गर्दाखेरि मङ्सिरको 24 गते चाहिँ के भन्नुभयो फेरि उहाँहरूले, होइन यो कसरी भयो, यो 96% त अब अस्ति मात्रै अब 12% भएको हामीबाट चाहिँ अब मर्छ भनेर पठाएको मान्छेको कसरी 96% आयो भनेर उहाँहरूले पनि उहाँहरूकै मुखबाट पनि भन्यो। त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद। अनि त्यहाँदेखि त्यस्तो गर्दा गर्दै मलाई अहिले ईश्वरलाई म हिजोको दिनमा मैले अहिले ईश्वर नपाएको भए म यो ठाउँमा हुने थिएन। अब अहिलेसम्म अहिले हजुरहरूको सामुन्ने एक दुईवटा शब्द बोल्ने सक्नेको योग्यता बनाएर रहनुभयो। ईश्वरलाई करोड करोड धन्यवाद। अब मलाई चाहिँ ऊ यहाँ म्याम बस्नु भएको छ, ऊ त्यहाँ बा बस्नु भएको छ, उहाँहरूको दुईजनाको उहाँको खुट्टा एकदम सुजन भयो, के अरे सुनेर आउनु भएको थियो। उहाँको चाहिँ पानी बगिरहेको थियो, यत्रो घाउ बोकेर आउनु भएको थियो। उहाँको खुट्टा हिँड्नु नसक्ने थियो, बैशाखी टेक्नुपर्ने अवस्था थियो। अनि उहाँ सरले चाहिँ चङ्गाइरहनु भएको थियो। अनि त्यतिखेर आमै यस्तो होला त, यो त अब डर भयो भने त काट्नुपर्छ, अब यो त होला यस्तरी त के होला त जस्तो लागिरहेको थियो। अनि दोस्रो हप्ता आउँदाखेरि त उहाँको त खुट्टा त जस्ता जस्तो भइसकेर चाहिँ ईश्वरलाई करोड करोड धन्यवाद। र उहाँ म्याडमको पनि के अरे मुख त अलिकति धेरै नै बङ्गो थियो, पछाडि हुनुहुन्थ्यो है। आमै यस्तो मुख त सिधो होला त भन्ने सोचिरहेको थियो। अनि पछि अब 2-3 हप्ता आउनु त उहाँको अलि सिधो भइसकेर चाहिँ ईश्वरलाई त्यहाँ पनि करोड करोड धन्यवाद। अनि उहाँहरूलाई देखेर पनि मलाई चाहिँ अलि एकदम विश्वास लाग्न थाल्यो हो। र म धेरै समय लिन्न, म्यामहरूले पनि धेरै अब हाम्रो अगुवा सरको पनि अब के अरे स्वर्गको शिष्य वचनहरू खानुपर्ने छ। मेरो अब दुई शब्द यही टुङ्गाउँछु। मेरो चाहिँ गवाईले हजुरहरू सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाईले मलाई दबाई होस् भन्दै म दुई शब्द यही टुङ्गाउँछु। ईश्वरलाई करोड करोड धन्यवाद।
ईश्वर पिताले मलाई वचन गवाईको निम्ति चुन्नुभयो परमात्मा, यसमा पनि हजुरलाई धन्यवाद। म मसीह येशूको नाउँमा त सबैभन्दा ठुलो गवाई त ईश्वर चिन्नु नै ठुलो गवाई हो। म हिजोको दिनमा धेरै ईश्वरलाई चिन्नुभन्दा अगाडि मेरो शरीर एउटा थियो, तर समस्या अनगिन्ती थियो होइन। त म धेरै दुःख कष्ट र दलदलमा परेको थिएँ। मलाई शैतानी आत्माले मृत्युको मुखमा पुर्याएको थियो, नष्ट गर्छु भनेको थियो। त आज परमात्माको योजना होइन यति ठुलो रहेछ। परमात्माले भन्नुभएको छ नि, जसले मेरो मन्दिर, मेरो सन्तान तिमी भनेको मेरो मन्दिर हौ, जसले मेरो मन्दिरलाई नष्ट गर्छ त्यसलाई पहिले नै मैले नष्ट गरिसकेको छु भनेर आज परमात्माले हरेक समस्यालाई हटाएर आज उच्च स्थानमा राख्नुभयो। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त समस्या भन्नुपर्दा मेरो शिरदेखि पाउसम्मै शरीर पोल्ने समस्या थियो, डाहा छटपटी हुन्थ्यो। त्यति मात्र थिएन कि शरीर दुख्ने समस्या थियो, त्यति मात्र थिएन कि मलाई एकदमै माइग्रेन डिप्रेसन भन्ने रोग हालेको थियो शैतानी आत्माले। त्यो मात्र थिएन कि यति धेरै डेन्जर छोप्ने र काम्ने समस्या ममा थियो कि होइन। त शैतानी आत्माले नष्ट गर्छु, यो संसारमै राख्दिनँ भनेको थियो। त्यति धेरै छोप्ने र काम्ने समस्या थियो। त्यति मात्र थिएन, एकदमै पित्ताको थैलामा पत्थरी भएको थियो, ग्यास्ट्रिक बिग्रेर अल्सर भएको थियो। त्यति मात्र थिएन कि मेरो शरीरमा अक्सिजनै थिएन कि हिजोको दिनमा परमात्मालाई चिन्नुभन्दा अगाडि हस्पिटल गएर अक्सिजन लिनुपर्ने अवस्थाको मान्छे आज परमात्मालाई मैले जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, जुन दिन परमेश्वर पिता मलाई सृष्टि गर्नुहुने पिता मेरो आत्मामै हुनुहुन्छ भनेर मैले विश्वास गरेँ, त ममा भएका सारा समस्यालाई आज परमात्माले येशू मसीहमा हटाइसक्नु भएको छ। परमात्मा यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद। म मसीह येशूको नाउँमा परमात्मामा हरेक कुरा सम्भव रहेछ होइन। हिजोको दिनमा हामीले नजानेर नबुझेर हरेक चिज वस्तुलाई ईश्वर पुकारेर हिँडेका थियौँ, त हाम्रो आत्मालाई हिजो निरुत्साहित बनाउने शैतानी आत्मालाई आज परमेश्वरले नष्ट गरेर हटाउनु भयो। त हाम्रो आत्मामा परमात्माको वास भएको छ। हाम्रो आत्मालाई जीवित राख्नुभयो, सकारात्मक सोचमा जीवित राख्नुभयो, हरेक कार्य काममा जीवित राखेर आज परमात्माको महिमा गरेर हिँड्ने योग्यको बनाउनु भयो परमात्मा। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। त परमेश्वर पिताले वचनद्वारा नै भन्नुभएको छ नि होइन, जो परम प्रधानको शरणमा वास गर्दछ त सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ भन्नुभएको छ परमेश्वर पिताले होइन। त सर्वशक्तिमान परमेश्वर पिता यति महानको हुनुहुन्छ कि शक्तिशाली हुनुहुन्छ, जीवित हुनुहुन्छ। त्यसैले उहाँको जीवित कार्य हाम्रो जीवनमा आज परमेश्वरले प्रकट गर्नुभयो होइन। त परमेश्वरको छत्र छायामुनि रहेका छौँ हामी भने हामीलाई रक्षा सुरक्षाको साथ आज स्वर्गीय दूत खडा गरेर राख्नु भएको छ परमेश्वर पिताले हाम्रो निम्ति होइन। त यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। परमात्माले त यति धेरै आशिष दिनुभएको छ, गवाई पाइलै पछि दिनुभएको छ परमात्माको योजना होइन। त मैले चाहेर पनि भन्न सक्ने भन्दा ती बढी गवाई दिनुभएको छ परमात्मा। समय कम छ, समय सबैलाई दिनुपर्छ, मैले मात्र समय लिएर हुँदैन। परमात्माले दिनुभएको यो ठुल्ठुला गवाई प्लस वचनले हजुरहरू सम्पूर्णको घर परिवारमा अन्न अनाज पशु चौपाया व्यापार बिजनेस पढाइ लेखाइ सम्पूर्ण क्षेत्रमा परमेश्वर पिताको आशिष मिलिसक्यो। परमात्मालाई धन्यवाद येशू मसीहको नाममा।
को नाममा मैले नि ईश्वर चिने मेरो आफ्नै कारणले दुःख र कष्टमा परिरहेको समय थियो। कहाँ गएर यो जिन्दगी बिताउने हो भनेर हिँडिरहेको समयमा, भौतारेको समयमा सुसमाचार होइन, सुसमाचार पाएँ मैले सबिना आँसुबाट। उहाँ जो जस्तो अवस्थामा रहे पनि ईश्वरको परिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। र त्यसै गरी एकदमै दिनुभयो ऋतु तामाङ म्याम हजुरले, चङ्गाइ गराइदिनु भयो विनोद सर हजुरले। उहाँहरू दुवैजनामा ईश्वरको परिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। सांसारिकमा हुँदाखेरि मेरो रोग भन्न पर्दाखेरि ग्यास्ट्रिक थियो, मुटु हल्लिने समस्या थियो, प्रेसर लो थियो। प्रेसर लोले गाडीको आवाज सुन्नु हुँदैन थियो, त्यहीँ ढलाउला जस्तो हुन्थ्यो। मुटु हल्लिने समस्याले घाँटीमा आएर एकदमै यहाँ आएर अड्किन्थ्यो कि अड्किन्थ्यो थाहा थिएन, त्यो ठेगान नलागुन्जेल होस हुँदैन थियो। प्रेसर लोले ग्यास्ट्रिकले एकदमै एकदम मुटु दुख्ने होइन, त्यस्तो समस्या थियो। जुन दिनदेखि परमेश्वरको राज्यमा पाइला टेकेको दिनदेखि त्यो समस्या त कहाँ गयो, आज खोजेर नि भेटाएको हुँदिनँ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि रोग त आफ्नो ठाउँमा थिँदै थियो, घर परिवार मिलेको हेर्न सकेन। दुष्ट शैतानले एकदमै घर परिवार बिगारेको थियो, लातालिङ्ग बनाइदिएको थियो, एकदमै कुलतमा फसाएको थियो मेरो श्रीमानलाई। त आज कुलतबाट पनि सुधारिकन परमात्माको उच्च स्थानमा राखिसक्नु भएको छ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदमै हालत कष्ट त दुष्ट शैतानले ल्याइरहेको थियो, एकदमै पोहोर पनि एकदमै दुष्ट शैतानले हालत ल्याएर मलाई परमेश्वरबाट पनि टाढा बनाउन खोजेको थियो। दुष्ट शैतानी आत्माले यतिसम्म गराएको थियो कि है आज परमात्माले वचन दिएर चुनेर ल्याउनु भयो। एकदमै नभड्क नतड्प मेरा बच्चा, तिमीलाई मैले त्यसै चुनेको होइन, तिमीलाई मैले त्यसै नाश हुनलाई चुनेको होइन, तिमीलाई मैले मेरो महिमा गर्नको लागि चुनेको हो मेरा सन्तान, तिमी नभड्क नतड्प भनेर आज सम्हालेर फेरि उहाँको महिमा गराइकन महिमा पनि गर्न सक्ने शक्ति सामर्थ्य पनि दिन सक्नुभयो। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदमै परमात्माले खुसी आनन्द दिइरहनु भएको छ। परमात्माले एउटा वचन है, यस्तो त्यो वचन मलाई यति सत्य लाग्यो होइन, यस्तो वचन दिनुभएको छ कि श्रापित होस् त्यो मानिस जो मनुष्यको भर र आशामा हिँड्छ होइन, धन्यको हो त्यो मानिस मेरो विश्वासमा अडिग रहन्छ। यो सत्य हो हजुर। हामी जति मान्छेको विश्वासमा अगाडि बढ्न खोज्छ नि, भरोसा राख्छ नि, त्यति नै हालत कष्ट आउँदो रहेछ हजुर होइन। त्यो दुष्टले यति हालत ल्याउँदो रहेछ, एकपछि अर्को अर्को पछि अर्को हालतमा डुबाउँदै लाँदो रहेछ। जब त्यो हालत कष्टबाट नि पिता परमेश्वरलाई हामीले मन दियौँ भने पिता परमेश्वर एकमात्र सर्वशक्तिमान पिता हुनुहुन्छ, मेरो लागि अरू कोही छैन, मेरा लागि मेरो पिता परमेश्वर मात्र हुनुहुन्छ भन्यो भने त्यो हालतबाट नि उठाउने एकमात्र सर्वशक्तिमान पिता हुनुहुँदो रहेछ हजुर। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले त आज परमात्माले महिमा गराउनु भएको छ होइन, एकदमै तिमीले महिमा गर, अब अगाडि बढ भनेर मन दिनुभयो। आज फुर्के सल्लाहमा पनि महिमा गर्न सक्ने शक्ति सामर्थ्य दिनुभएको छ। अब ईश्वरको योजना धान काटेपछि अब परमात्माको छिटोभन्दा छिटो भवन खुल्नेछ, खुलाइसक्नुभयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदमै महिमा सुरु गर्दै गर्दा होइन, आउने जतिलाई पिँढीमा राखेर महिमा गर्दै गर्दा दुष्ट शैतानले फेरि पनि मन भड्काउन तड्काउनलाई आएको थियो हजुर। एकदमै हालत ल्याइदिएको थियो, ज्वरो आउने, ज्वरो पनि फेरि संसारिकमा हुँदा पनि त्यसरी ज्वरो आएको थिएन, त्यस्तो हालत ज्वरो ल्याइदिएको थियो कि यस्तो ल्याइदिएको थियो कि है 10 दिनसम्म ढलायो मलाई होइन। त्यो समयमा पनि कुनै पनि डर लागेन। पिता मर्न पऱ्यो भने म यत्तिकै मर्न तयार छु, तर म डराउँदिनँ, यो किन आएको छ मलाई थाहा भइसकेको छ। अब हजुरको आशिष आउँदैछ, मलाई आशिष आउन लागेको सबैभन्दा पहिला त्यो दुष्टलाई थाहा छ। त्यो दुष्ट शैतानी आत्मालाई नाश गरिकन दुष्ट शैतानको योजनालाई विफल तुल्याइकन हजुरको योजना अनुसार चलाउनुहोस् है पिता भनेर माग्दाखेरि आज परमात्माले हिँडाउनु भयो। यसमा नि त्यो ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि सर हजुरलाई फोन गरेँ, सर हजुरलाई मलाई शिक्षा वचन दिनुहोस् होइन, मलाई म आशिष आउँदैछ होइन, म डराएको छैन, मलाई हजुरको मुख भएर परमेश्वर बोल्नुहुन्छ, मलाई शिक्षा वचन दिनुहोस् भने सर हजुरले मलाई शिक्षा वचन दिँदै जानुभयो। त्यही शिक्षा वचनले मलाई यसरी दरिलो बनाउनु भयो परमात्माले। यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। अग्रज अगुवाको लागि पनि जोरदार ताली बजाउनु होला। त्यसै अग्रज अगुवा बनेको होइन होइन, हामी त्यसै ईश्वरलाई पहिला त हाम्रो बाउबाजेले पनि ईश्वर परमेश्वर त भन्नुभएको हो, तर सत्यता फैलाउन नसक्दाको दुःख पाएको होइन। हामीलाई आज ईश्वर हुनुहुन्छ आत्मामा भनेर चिनाउन ईश्वर पिताले एकदमै गुरुहरू खडा बनाउनु भएको छ। किन त हामीलाई शिक्षा वचनको लागि होइन, हाम्रो गुरु बिना त हामीले शिक्षा वचन पाउँदैन। जस्तै हामी स्कुलमा जान्छौँ, बच्चालाई नानी बाबुलाई स्कुलमा पठाउँछौँ, त्यहाँ गएर मात्रै बस्न त सक्दैन, उनीहरूको लागि पनि एउटा सर चाहिन्छ होइन। जस्तै हामीलाई परमात्मा आत्मामा हुनुहुन्छ भनेर चिनाउनको लागि अग्रज अगुवा खडा गराइदिनु भएको छ होइन। यस्ता अग्रज अगुवाहरूको लागि फेरि पनि जोरदार ताली बजाउनु होला। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा, किनभने हाम्रो अग्रज अगुवा त्यसै बन्नु भएन, घाम पानी भन्नुहुन्न, भोक तिर्खा भन्नुहुन्न, निन्द्रा भन्नुहुन्न, कति खटेर आज हाम्रो निमित्त एकदमै लागि पर्नु भएको छ होइन। त्यसैले हामीले परमेश्वरमा मन दिन जरुरी छ हजुर। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि त्यसपछि 10 दिनको दिनमा उठाउनु भयो वचन पाएँ मैले त्यस्तै होइन। 10 दिनको दिन, 10 दिनसम्म लडाए पनि म डराउँदिनँ दुष्ट भनेर बस्दा बस्दै 10 दिनमा मलाई उठाउनु भयो। त्यहाँबाट मैले पार गरेँ। फेरि पछि यत्र यत्र पिला आउने बनाइदियो के, त्यो पिलामा यति दुख्थ्यो यति दुख्थ्यो, तर त्यो दुखाइ पनि महसुसै भएन कि दुखे पनि। हिजोको दिनमा हाम्रो गुरु मसीह येशूले हाम्रो निमित्त त्यत्रा किला रोप्दा त दुख्यो मलाई भन्नु भएन, क्षमा गर्नुहोस् पिता, उहाँले जानेको छैन भनेर माग्नु भयो भने हामी त मान्छे होइन, उहाँलाई सम्झी सम्झिकन त्यो दुखाइ पनि हटेर गयो कि। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हामीलाई परमेश्वरबाट आशिष आउनु छ भने केही हालत समस्या आउनै पर्ने रहेछ होइन। त्यो समस्या हालतलाई पार गऱ्यौँ भने अनि बल्ल हामीलाई परमेश्वरको पाउने आशिष पाउने रहेछ हजुर। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज एकदमै परमात्माले चुनेर ल्याउनु भएको यसै ठाउँमा पनि महिमाको लागि चुन्नुभयो, गवाईको लागि चुन्नुभयो होइन। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। समय छैन, सबैजनाले बोल्नुपर्छ। उताको गवाईहरू त भन्न धेरै मन थियो, अब कुनै बेला समय मिलेदेखि भनौँला होइन। त्यही भएर हजुरहरू कुनै समस्या आए पनि नआत्तिनु, नडराउनु। परमात्माले नआत्त भनेको यो कुनै झुटो वचन होइन, सत्य वचन हो हजुर। यो नआत्त भनेको वचन चाहिँ सत्य हो। यसलाई मनमा रोपिहाल्नुहोस्, समस्या आउँदाखेरि बोलिहाल्नुहोस् फ्याट्टै। त्यो समस्या आउँदा त्यो वचन बोल्यो भने त्यो समस्या आफै हटेर गइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदमै परमात्मा मन दिनुहोला, विश्वास गर्नुहोला। परमात्माले भन्नुभयो विश्वास मात्रैले मलाई पुग्दैन, धैर्य धारणा पनि गर मेरा सन्तान भन्नुभएको छ। अरूलाई त भयो, मलाई चाहिँ भएन भनेर मन गनगन नगर्नुहोला, एकदम धैर्यता गर्नुहोला। धैर्यतामा म छु भन्नुभएको छ परमात्माले। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। बोल्ने चाह धेरै थियो होइन, हिजोको दिनमा यसरी बसेर दुनियाँको कुरा काट्दा दिन जाँदैन थियो। आज दुई शब्द बोल्दा पनि हामीलाई समय नै कम छ, हो कि होइन हजुर? यसमा नि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। कुनै दिन आएर अझै धेरै टाइम लिएर बोल्न परमेश्वरले पुरा गरिसक्नुभयो। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदमै मलाई परमात्माले दिनुभएको ठुल्ठुला गवाई वचनले हजुरहरूको घर परिवारमा हरेकमा दबाई मिलिसक्यो भन्दै, आशीर्वाद मिली बसिसक्यो भन्दै, हजुरहरूको जीवनमा परमात्माले दिनुभएको ठुल्ठुला गवाईले मेरो घर परिवार, छरछिमेकी, इष्टमित्र, माइती माउला सबैमा दबाई मिलिसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हस्त नमस्ते।
गिन्तीको धन्यवाद गर्न चाहन्छु म येशू मसीहको नाउँमा। एकचोटि शिरभन्दा माथि लगेर ताली बजाइदिनु होला। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म येशू मसीहको नाउँमा। र मेरो गवाई भन्नुपर्दा मेरो पहिलाको सांसारिकमा हुँदा धेरै दुःख र कष्ट अनि दल दल थियो, प्रेसर लो थियो, धेरै औषधि अटुट खानुपर्ने थियो। तर परमेश्वर पिताको नाउँमा जुन दिनदेखि परमेश्वर पिताको यस भवनमा टेकेर ग्रहण चङ्गाइ गरेर गएँ, त्यस दिनदेखि मैले आजसम्म एक चक्की दबाई भन्ने चिज खान नि परेको छैन र औषधिको लागि पैसा खर्च गर्नु परेको पनि छैन। र परमेश्वर पिताको गवाईबाटै दबाई र शिक्षा वचनद्वारा नै मलाई हरेक समस्यादेखि लिएर घरको सारा समस्याहरू परमेश्वर पिताले येशू मसीहमा हट गराइदिएर भलो चङ्गा छङ्ग पारिदिइसक्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती रूपमा धन्यवाद गर्न चाहन्छु म येशू मसीहको नाउँमा। र परमेश्वर पिताले दिनुभएको हाम्रो शाखामा एकजना सर हजुर हुनुहुन्थ्यो, उहाँको कान नसुन्ने र खुट्टा सुन्नेर म भाटोमा चङ्गाउन आउनु भएको थियो पहिला। र उहाँले फेरि पनि आज पनि चङ्गाइ खान आउनु भएको थियो, उहाँको कान नसुन्ने थियो। अनि मैले उहाँलाई आज बुधबार त उता जाने होइन भनेर भनेको थिएँ, म मेलामा छ, म जान भ्याउँदिनँ भने। अनि के भएको छ त तपाईँलाई समस्या भन्दाखेरि मलाई समस्या त केही छैन, तिमीले दुईचोटि चङ्गाएपछि मेरो खुट्टा सुन्निने नि हरायो भन्नुभयो। अनि मैले पहिला पहिला त अगाडिबाट अलिक ठुलो स्वरले बोल्दाखेरि मैले उहाँलाई ठुलो स्वरले बोल्दा नि मैले एउटा वचन बोलेँ भने उहाँले अर्कै सुन्नुहुन्थ्यो। तर आज मैले विचार प्र्याक्टिकल गरेर हेरेँ अनि बिस्तारै बोलेँ, उहाँले सुन्नुहुन्छ है सुन्नुहुन्न भनेर बोलेर हेरेँ। अनि उहाँले बिस्तारै बोल्दाखेरि पनि सुन्नुभयो र ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्न चाहन्छु म येशू मसीहको नाउँमा। र उहाँलाई पहिला पहिला अलिक ठुलो स्वरले बोल्दाखेरि पनि कान राम्रोसित नसुन्ने थियो, तर उहाँले मैले आज बुधबारको दिन आज उहाँ नजाने भन्दाखेरि मेला छ जान भ्याउँदैन भन्नुभयो। अनि जुर्न नभ्याए पनि आज राम्रो दिन राम्रो बार रे, आज राम्रो बार हो, म त्यहाँ जानु नपाए नि तपाईँले चङ्गाइदिनु, चङ्गाइदिएपछि मलाई ठिक हुन्छ, यहीँनिर ठिक हुन्छ, मलाई सबै आज दिनभरि म मेलामा राम्रो काम गर्न सक्छु भनेर उहाँले भन्नुभयो। उहाँ बुढो हुनुहुन्छ तर पनि उहाँले मलाई भन्दा नि परमेश्वर पितामाथि विश्वास गरेर चङ्गाइ गरेर जानु भइसकेको छ र उहाँलाई पनि परमेश्वर पिताले कान सुन्नेदेखि लिएर सबै शरीरमा भएको सारा समस्या नि येशू मसीहमा हट गराइदिइसक्नु भएको छ। र उहाँको खुट्टाको सुन्डिँदाखेरि धामी झाँक्री लगाउँदाखेरि नि केही पत्ता नलागेको र डाक्टरकोमा जाँदाखेरि नि पत्ता नलागेको, धामी झाँक्रीले त कुखुरा पूजा गर भनेर दुई तिनवटा पूजा नै गरेको अरे। अनि काहीँ नभएर म भाटामा आउनुभयो। अनि उहाँलाई छोरीले भन्नुभएको रहेछ, उहाँको छोरी पनि यहीँ हुनुहुन्छ, उहाँले यो ठाउँमा जाउँ ठिक हुन्छ भनेपछि अनि जब परमेश्वर पिताको महिमामा जुड्नुभयो त्यस दिनदेखि उहाँलाई भलो चङ्गा बनाइदिनु भयो र हट्टकट्ट काम गर्न सक्ने योग्यको पनि परमेश्वर पिताले बनाइसक्नु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म येशू मसीहको नाउँमा। र उहाँबाट मैले के शिक्षा सिकेँ भने परमेश्वर पिता त जहाँ पनि काम गर्ने कार्य गर्नुहुँदो रहेछ। पहिला पहिला मलाई श्रीमानले मेरो घरबाट जाने बेलामा जानु पर्दैन भन्नुहुन्थ्यो। हिजो त म त जानुपर्छ है, भोलि त म जसरी पनि जाने हो, कति भएपछि जानु नपाउने काम पनि छ, म काम छ, आज जसरी पनि सघाउनुपर्छ भन्दाखेरि आज नसके पर्सि गरौँला, भोलि तिमी जाऊ भन्ने पनि परमेश्वर पिताले योग्यको पनि बनाइसक्नु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म येशू मसीहको नाउँमा। र परमेश्वर पिताले दिनुभएको गवाईहरूले हजुरहरू सम्पूर्णलाई दबाई भइसकेको छ र हजुरहरूको गवाई प्लस वचन लिडर म्यामज्यूहरूको वचनहरूले पनि मेरो घर परिवार छर छिमेकीदेखि लिएर माइती मावल सबैमा गवाई भइसकेको छ, दबाई भइसकेको छ भन्दै ईश्वरलाई धन्यवाद गर्न चाहन्छु म येशू मसीहको नाउँमा।
ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रकै उजागर जो हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा पनि एकै मुष्टमा उच्च सम्मान र ईश्वरको परिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मीले, उहाँमा पनि ईश्वरको परिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। र परमेश्वर पिताले आज मलाई यस ड्यासमा पनि गवाईको निमित्त मलाई खडा गर्नुभएको छ। मेरो मुखबाट जे पनि निक्लिनेछ परमेश्वर पिताको योजनाबाट निक्लिनेछ होइन। र मेरो गवाई भन्नुपर्दा पहिलो सुरुमा मन पनि धेरै डरको आत्मा थियो होइन, एकदम राति सुत्न नसक्ने, कतै हिँड्दा पनि डरको आत्मा मात्र आइरहने, के गरौँ कसो गरौँ कता जाउँ कस्तो गरौँ भन्ने हुन्थ्यो होइन। सांसारिकको अर्थमा चाहिँ, सांसारिक भाषामा चाहिँ एङ्जाइटी भन्दो रहेछ होइन, त्यस्तो समस्याहरू मलाई आएको थियो। अनि एकदम डर लाग्ने समस्या होइन, त्यो नभएको कुराहरू हुन्छ कि भनेर त्यो आत्मा लिने के, त्यो हुन्छ कि होला कि भनेर डर लाग्ने आत्मा शैतानी आत्माले बनाएको थियो भने अहिले परमेश्वर पिताले उहाँको रोमी 10:9 अङ्गीकार गरेपछि हरेक डरको आत्मालाई येशू मसीहमा हटाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र कति पनि निरुत्साहित नहुनुहोला, परमेश्वर पिताको लागि एकचोटि, परमेश्वर पिताको निमित्त एकचोटि जोरदार तालीले सम्मान पनि गरिदिनु होला। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वर पिताले भन्नुभएको छ, हे मेरो सन्तान, जतिखेर पनि तिमी आनन्द गर, तिमीलाई कसैले गिराउन खोजेको छ, तिमीलाई कसैले सानो बनाउन खोजेको छ भने तिमी आनन्द गर, ममा धैर्य धारण गर, कसैको पनि नराम्रो नसोच भन्नुभएको छ। जसले तिमीलाई सानो बनाउन खोज्छ, जसले तिमीलाई गिराउन खोज्छ, त्यसकै अगाडि म तिमीलाई उच्च बनाएर देखाउनेछु, धैर्य धारण गर मेरो सन्तान भन्नुभएको छ पिता। त्यसैले हामीले परमेश्वर पितामा धैर्य धारण गर्न जरुरी छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमेश्वर पिताले हरेक पल हामीलाई वचनले उठाइरहनु भएको छ। जति नै ठुलो समस्याहरू आए पनि, बाधा र अवरोधहरू आए पनि परमेश्वर पिताले एकै वचनद्वारा नै हामीले उठाउने काम गर्नुभएको छ होइन। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र कुनै पनि कुराले, कुनै पनि चिजले अन्ततिर नलाग्नुहोला, ध्यानलाई एकीकृत बनाउनुहोला, परमेश्वरमा ध्यान लगाउनुहोला, अरू अनर्थ कुरामा ध्यान नलगाउनुहोला, केवल परमेश्वरमा ध्यान लगाउनुहोला। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। र परमेश्वरले भन्नुभएको छ, हरेक पल आनन्द गर मेरो सन्तान, कसैको भलाइ, कसैको नराम्रो नसोच, व्यभिचार नगर भन्नुभएको छ होइन। कसैको पनि नराम्रो नसोच, सकेसम्म अरूको र भलाइ सोच, अरूको राम्रो सोच भन्नुभएको छ। कहिले पनि नराम्रो नसोच, नराम्रो अङ्गीकार नगर, नराम्रो नहेर, नराम्रो नसुन मेरो सन्तान भन्नुभएको छ, मेरो वचनलाई सुन भन्नुभएको छ होइन। त्यसैले हामीले हरेक पल पवित्र आत्माबाट चल्न जरुरी छ, परमेश्वर पिताको वचनद्वारा चल्नु हुन्छ होइन। त्यसैले यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र जब हामी परमेश्वरको वचनबाट चल्छौँ, जब हामी परमेश्वरको महिमालाई आफ्नो अँगालोमा राखेर हिँड्छौँ, त्यति बेला परमेश्वर पिताले हाम्रो उन्नति र प्रगति गर्नुहुन्छ, घर परिवारमा सुख शान्ति र आनन्द दिनुहुन्छ। सरोजले भन्नुहुन्छ जतिखेर पनि प्र्याक्टिकल गरेर हेर्नुहोस् भन्नुहुन्छ, समस्या आएको बेला प्र्याक्टिकल गरेर हेर्नुहोस्। हजुर, यो परमेश्वरमा पछि परीक्षा नलिनु होला, आनन्द गर्नुहोला। आनन्दले नै हजुरहरूको दबाई हुनेछ, गवाईले नै दबाई हुनेछ। गवाईको बेलामा कहिले पनि ध्यानलाई अन्त नलगाउनु होला, गवाईमा मात्र ध्यान लगाउनु होला। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। र घर परिवारमा पनि अशान्तिहरू थियो भने अहिले परमेश्वर पिताले मेरो घर परिवारमा पनि सुख शान्ति आनन्द दिनुभएको छ। राति सुत्दाखेरि डरको आत्मा आउँथ्यो, सुत्न सक्दैन थिए भने अहिले परमेश्वर पिताले ढल्ने बित्तिकै एकदम आनन्दको निन्द्रा दिने योग्यको पनि बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। र यति भन्दै कति पनि परमेश्वर पिताबाट कति पनि मन नहटाउनु होला, हरेक पल परमेश्वर पितामा मन लगाउनु होला। हरेक पल एकदम अनुत्साहित गराउन खोजेको छ भने पनि परमेश्वर पिताको वचनलाई बोलेर उठिहाल्ने काम गर्नुहोला। यति भन्दै हजुरहरूको मेरो गवाईले हजुरहरूमा दबाई भइसक्यो र हजुरहरूको गवाईले मेरो घर परिवार हरेकमा दबाई भइसक्यो भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
आत्माको सुसमाचार सुनि मेरो हरिभतिजबाट उहाँ जुन अवस्थामा भए पनि ईश्वरको भरिपूर्ण आशिष सर बर्सिरहोस् भन्न चाहन्छु। मैपी शाखामा ग्रहण भयो अनिता म्याम हजुरबाट, सँगै भयो राजु श्रेष्ठ सर हजुरबाट, उहाँहरूमा फेरि पनि उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र गवाई प्रसाद चाहिँ होइन, जो परमात्मालाई चिन्नु न ठुलो गवाई रहेछ होइन, जो यो हिजो बनाउनेवाला परमात्मालाई चिन्न पाउँदा आज अत्यन्तै खुसी महसुस हुन्छ होइन। कति पनि परमात्माको वचनद्वारा टाढा हुन नहुने रहेछ होइन, निरुत्साहित कहिले पनि हुन हुँदैन। शैतानी आत्माले त कति बेला नराम्रो, म त यो भवनमा आयो भने कति कति समय त म कुनै कुनै महिमामा त निरुत्साहित मलाई बनाएको थियो शैतानी आत्माले। र अहिले म लगभग 1-2 हप्ता भयो महिमा जुट्न नपाउँदा पनि परमात्माले एकदम खुसीको आत्मा राखिरहनु भएको छ। भन्दा परमात्मासँग जति पनि परमात्मासँग होइन अन्य भाषाद्वारा जति पनि हामी नजिक रहन्छौँ र प्रार्थनामा नजिक रहन्छौँ र परमात्माले एकदम सदा सर्वदा उत्साहित होइन बनाइराख्नुहुने परमात्मालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा भन्दै हिजोको दिनमा होइन दुःख दलदलमा थियौँ। मेरो जति पनि गवाई, मैले योभन्दा पहिलाको गवाई जोड्न गएँ, जहिले पनि मेरो काम हतार हुन्थ्यो होइन, जहिले पनि दसैँ आउने बेलामा कामको माहौल हतार हुन्थ्यो त शैतानी आत्माले एकदम एक्सिडेन्ट बनाइदिएको थियो मलाई, एक्सिडेन्ट बनाइदिने त्यस्तो त्यस्तो समस्या थियो। र यो मेरो दाहिने हात एकदम चलाउनै नहुने अवस्थामा हुन्थ्यो, एकदमै यो लुगाइ लाउन नमिल्ने गरी सुन्निन्थ्यो। मैले बाइक चलाउनलाई पनि जस्तै मैले साइड चिनाउन जानु पऱ्यो भने बाइक चलाउने मान्छे अर्कै मेरो भान्जालाई लिएर हिँड्नु पर्थ्यो। मलाई त्यस्तो समस्या आउँथ्यो। अनि म भर्खरको उमेरको छु, काम यस्तो हतार छ, अब मेरो त हातै चल्दैन कि भन्ने, फेरि मेरो मन कमजोरी हुन्छ त फेरि दुष्टले चलाइहाल्दो रहेछ। त्यसैले हामीले कति पनि मनलाई कमजोरी बनाउनु हुन्न, परमात्माको वचनद्वारा चल्नुपर्छ। र परमात्मामा एकदम वचन शिक्षाबाट चल्यो भने एकदम परमात्माले हर दिन हर समय होइन हाम्रै पासमा हुनुहुन्छ। परमात्मा कहाँ हुनुहुन्छ भन्ने हामी सबैलाई थाहा भइसकेको छ। अनि परमात्मालाई एकछिन अन्य भाषा गर्न सक्दा हामी सँगै भइरहेकोले उहाँले काम गर्नुहुन्न त। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा भन्दै समयको बावजुद हजुरहरू माझबाट बिदा हुन चाहन्छु। मेरो गवाईले हजुरहरू दबाई मिलिसकेर हजुरहरूको गवाईले नै घर परिवार सम्पूर्णको घर परिवारमा सुख शान्ति समृद्धि होइन, दुःख दरिद्रले कहिले पनि बास नपाओस् होइन, सुख शान्ति समृद्धि सदा सर्वदा हजुरहरूको घरमा रहिरहोस् भन्दै हजुरहरू माझबाट बिदा हुन्छु। हस्त नमस्ते। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा।
अगाडि पनि व्यापारी नै थिएँ म, पसल नै गर्थेँ सानो, तर त्यतिखेर महिनाको 6-7 लाखको व्यापार भए पनि आफूसँग एउटै हुँदैन थियो। अहिले त महिनाको 2-3 लाखको मात्र भए पनि 10-20 हजार आफ्नैमा जम्मा भएको छ परमात्मा। यसमा पनि हजुरले अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। अनि अस्ति भर्खर पनि फेरि व्यापारीको कुरा व्यापारमा मात्रै हुन्छ नसोच्नुहोला। यो गवाईले पनि कोही त कोही कोही आमा दिदीबहिनीहरू त व्यापारी नै होला, उहाँहरूलाई पनि गवाई हुन पुग्नेछ। अस्ति मैले सामान पठाउने फुपूको पसल फोरेछ यस 20 गते, अनि राति पसल फोरेछ, कसले लग्यो कसले लग्यो रेणु भनेर फुपूले त रोई कराई गरेर मलाई फोन गर्नुभयो। तर फुपू त ईश्वरको सन्तान हुनुहुन्न। अनि मैले भने ईश्वर, फुपू त ईश्वरको सन्तान हुनुहुन्न र फुपूको पसल यसरी भएछ, हजुरको सृष्टि हजुरको रचना हो, तर म त हजुरको विश्वासी हो, हजुरमा विश्वास गरेको छु परमात्मा। यदि फुपूलाई त केही थाहा छैन, मेरै विश्वास र आशाको साथमा हजुरले त्यो चोरहरू गाउँको, टोलको, सहरको, बजारको जुन कुना काप्चाको भए पनि हजुरले पत्ता लगाउन सक्ने शक्ति सामर्थ्य दिनुहोस् है पिता भनेर सोचेको थिएँ। र 4 दिनपछि त दुईजना चोरहरू पत्ता लगाएर अब एक महिनापछि 20,000 दुईजना मिलेर चोरेको रहेछ, ढोका फोरेर चोरेको रहेछ। अनि दुईजना मिलेर अब एक महिनापछि 10-10 हजार 20,000 दिन्छु भने योग्यको परमात्मा ईश्वरले बनाउनु भयो। यसमा पनि अनगिन्तीको धन्यवादमा मसीह येशूको नाममा। अबदेखि जो कसैको पनि पसलहरू छन् भने यसै गवाईद्वारा पनि हजुरहरूले दबाई बसेको कुनै पसलमा पनि सचेत रहन शक्ति सामर्थ्य ईश्वरले दिइसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा। अनि हिजो भर्खर अस्ति भर्खर म त खाजा खाएर बसेको थिएँ र 81 104 भन्दा पनि ज्वरो आएको जस्तो बेसरी आपद विपद परेर औडा शरीर डाहा भएर शरीरमा कपडा पनि नलगाउँ जस्तो लागेर बिजोग भयो र आधा घन्टा जति अन्य भाषा गरेर कसैलाई भनिनँ र ढोका थुनेर ढोका लाएर अन्य भाषामा गरेर अन्य भाषा गरेर बसेको त परमात्मा पिताले मस्तीमा हटाएर भलचङ्ग बनाउनु भयो। यसमा पनि अनगिन्तीको धन्यवादमा मसीह येशूको नाउँमा। परमेश्वर पिताले वचनमा पनि भन्नुहुन्छ नि, मेराले मेरा मात्रै सुन्छन् भन्ने जस्तै हामीले परमात्मा पिताको मात्रै वचन भजन गुनगुनाउनु पर्छ, त्यत्तिकैमा आशिष मिल्छ हजुर, हो कि होइन हजुर? त्यसैले सबैजनाले शिरभन्दा टाउको माथि, शिरभन्दा माथि लगेर ताली बजाइदिनु होला। यसमा पनि हजुरहरूले परिपूर्ण आशिष पाइसक्नुभयो र समय गइसकेको जस्तो छ, समय लिन चाहेँ मैले, यसमा पनि क्षमा प्रार्थी छु र ईश्वरमा पनि क्षमा मागिसकेर सम्पूर्णले क्षमा दिइसक्नुभयो। आज लिडर शिक्षाको दिन मेरो आत्मामा ईश्वर भएर जति बोल्नुभयो, जति बोल्न चाहत गर्नुभयो, यति नै रह्यो। र यदि मैले बोलेको कुनै शब्दले हजुरहरूमा ठेस लाग्न गएमा पनि क्षमा चाहन्छु र यदि मेरो मुखबाट निस्केका गवाई प्लस वचनले हजुरहरूको स्वास्थ्य शिक्षा, घरैसी मामलो, व्यापार, बिजनेस, विदेशी प्रोसेस सम्पूर्णमा गवाई भइसक्यो र हजुरहरूले ईश्वरले दिनुभएको गवाईले म मेरो घर परिवार, छर छिमेक, आफन्त, गाउँले सम्पूर्णमा नै दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। परमात्मा पितालाई अनगिन्ती धन्यवाद म मसीह येशूको नाउँमा।
र ईश्वर चिन्न पुगेँ। म आफ्नै धेरै समस्यामा थिएँ, दुःखमा, कष्टमा, दलदलमा थिएँ, धेरै वचनको भोगी थिएँ म त्यतिखेर। वचन भनेको के हो, वचन भनेको त्यो अर्थ बुझेकै थिएन। आज परमेश्वरको योजना अनुसार, ईश्वरको योजना अनुसार सच्चाइमा खडा गराउनु भयो होइन। वचनको अर्थ बुझ्ने योग्यको पनि परमेश्वरले बनाउनु भएको छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो गवाही भन्नुपर्दा, नयाँ गवाही भन्नुपर्दा अस्ति शनिबारको दिन होइन, शुक्रबारमा माथि आमाको घरमा गएको थिएँ। अनि दाइले मलाई यस्तो भन्नुभयो कि आफ्नो बाउबाजेले गरेको धर्मलाई छोडेर तिमी आफ्नो मनमानी गरेर हिँड्न पाउँछौ भनेर भन्नुभयो कि एक मनमा चाहिँ एउटा कुरा चाहिँ त्यो भन्नुभयो। हिँड्छु त दाइ, सत्य कुराको फलो गर्नु छ होइन, फलो गर्नु छ भनेको मैले त्यो कुराले भने, उहाँले फलो गरेको कुरा उहाँले फलो भनेको शब्द उहाँले बुझ्नु भएन रहेछ होइन। अनि उहाँले त मलाई के के भनेर रुवाउनै भयो कि। अनि सत्य कुरा होइन भने म आफ्नो बाबुआमाको त सुन्दिनँ होइन, अनि अरूको कुरा म कहाँ सुन्छु र, बरु सानो बच्चाको कुरा सुन्छु। सानो कुराको बच्चा त बच्चाको कुरा कस्तो आत्माबाट आउँछ भने पवित्र आत्माबाट आउँछ, राम्रो शब्द राम्रो कुराहरू आउँछ, म सुन्न चाहन्छु भनेर भन्दाखेरि सानो बच्चाको कुरा सुनेर कहिले तिमी उम्र लाग्छ त, आफ्नो सासु ससुराको कुरा नसुन्ने, आफूभन्दा ठुलो मान्छेको कुरा नसुन्ने भन्नुभयो कि। अनि त्यति कुरामा रुवाइदिनु भयो मलाई। हे ईश्वर, मैले गल्ती त बोलेको थिइनँ होइन, नराम्रो कुरा पनि गरेको थिएन। अनि त्यतिखेर यता घरमा सुन्छु ससुरा बाउले मेरो बुद्धि अनुसार चल्दैनौ तिमीहरू भन्नुहुन्छ कि। अब उहाँको बुद्धि अनुसार चल्ने हो कि परमेश्वरले दिनुभएको बुद्धि अनुसार चल्ने हो त होइन? म त्यो अनुसार जान्छु कि मेरो मनले भन्छ परमेश्वरको वचनको फलो गर होइन, परमेश्वरको भने मान भनेर परमेश्वरले यो वचन दिनुभएको छ त परमेश्वरको वचन अनुसार चल्नु पऱ्यो त हजुर, चल्नु पऱ्यो नि होइन।
अस्ति मलाई शनिबार सबैले यहाँ हेरिरहनु भएको थियो होइन, मेरो आँखामा आँसु मात्रै पिल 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 जमिरहेको थिएँ कि। तर त्यो दिन गवाई भन्नु परेको थियो भने म रुने नै थियो होला सायद होइन। आज त परमेश्वरले शक्ति दिनुभएको छ, रुनु पर्दैन मेरो बच्चा, तिमीले दरिलो आत्मा बनाऊ भनेर भन्नुभएको छ। तर दरिलो आत्माद्वारा चल्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो, यो वचन पनि खोलिदिनु भयो। तर वचन कसरी बुझ्नु पर्दो रहेछ भने हामीले सपना पनि प्रष्ट देखाउनु हुँदो रहेछ कि ईश्वर मैले यो वचनको अर्थ किन बुझिरहेको छैन, आखिर के हो भनेर भन्दाखेरि मलाई सपना पनि ठुलो गरामा होइन, ठुलो गरामा भिजेको गरा जमिन देखायो कि भिजेको जमिन, भिजाएको जमिन देखेँ, त्यो जमिनमा रोपिएको मकैको बिउ पनि उम्रिरहेको देखेँ कि। तर त्यो वचनमा ईश्वर म त भर्खर उम्रिरहेको रहेछौ, मेरो आत्मा पनि त्यस्तै जमिन जस्तै बनाउनु पर्ने रहेछ नि त भनेर यस्तो मनले बुझ्न चाहेँ कि मैले ईश्वरलाई अनगिन्तीको रूपमा धन्यवाद गर्छु मसीह येशूको नाममा। हजुरले पनि यस्तै गरी वचनद्वारा बुझ्ने योग्यको पनि परमेश्वरले बनाइसक्नु भएको छ। परमेश्वरमा मन दिनुहोस्, अलिकति समस्या आयो भन्दैमा नडराउनुहोस्। हामी मान्छेको चला हौँ होइन, समस्या त आउँछ, समस्या आउँछ भन्दा भन्दैमा अरूलाई पनि गर्नुपर्ने कुनै आवश्यकता पनि रहन्छ नि त हजुर, होइन र? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र बोल्न धेरै मन लाग्छ होइन, परमेश्वरको वचनद्वारा चल्ने हामी सबै सन्तानहरू बुझ्नु पनि पर्छ होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। आज बुधबारको दिन, आज लिडर सत्सङ्गको दिन पनि छ होइन। खाना खान्छ नि हामी, नुन बिनाको तरकारीसँग कसरी खाना खान सक्नु? हामी सबै शिक्षा र वचन बिना हामी कसरी चल्न सक्नु होइन हजुर? हामी सबैले शिक्षा पनि चाहिएको रहेछ, वचन पनि चाहिएको रहेछ। वचन कस्तो चाहिएको रहेछ भन्दा जीवित वचन, दुई धारे तरवारमा धारिलो वचनद्वारा चल्नु परेको रहेछ नि होइन हजुर? हो नि होइन? ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र यो वचनले, यो दुई धारे तरवार धारिलो क्रियाशील वचनले हजुरहरूले पनि आशिष फल भन् र आशिष मिलिसक्यो भन्दै होइन, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो, मेरो गवाईले पनि हजुरहरूलाई दबाई भइसक्यो भन्दै यो दुई शब्द यहीँ टुङ्ग्याएर यसै स्टेजबाट ओर्दै पर्न चाहन्छु। हजुरहरूबाट पनि बिदा हुन चाहन्छु। ईश्वर पितालाई अनगिन्तीको रूपमा धन्यवाद गर्छु मसीह येशूको नाममा।
परिवारमा नि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु। परमेश्वर पिता आज हजुरले गवाईको लागि चुन्नु भएको छ। एकदम दायाँ बायाँ बस्नुहुने लिडर सर म्याममा नि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहनुहोस् भन्न चाहन्छु। हाम्रो म्युजिक सेटमा हुनुहुन्छ सर हजुरमा नि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहनुहोस् भन्न चाहन्छु। आजको महिमा चलाउने सर म्याम हजुरमा नि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहनुहोस् भन्न चाहन्छु। सधैँ सदमा हाम्रो परमेश्वरको राजदूत परमेश्वरको पवित्र सन्तानमा नि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहनुहोस् भन्न चाहन्छु। पिता एकदम गेटमा बस्नुहुने हाम्रो कारबारमा हुनुहुने हाम्रो सर हजुरमा नि म्याम हजुरमा नि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहनुहोस् भन्न चाहन्छु। परमात्मा परमेश्वर पिता दुःखका बेलामा मलाई सुसमाचार सुनाउने मेरो फुपू सासू हुनुहुन्छ, जहिले नि परमेश्वरकै महिमा गर्नुहुन्छ, उहाँलाई नि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहनुहोस् भन्न चाहन्छु। पिता एकदम परमेश्वर नचिन्दा धेरै दुःखमा थियो, धेरै गाह्रोमा थियो, परमेश्वर चुन्नुभयो। एकदम परमेश्वरले एकदम उच्च स्थानमा राख्नु भएको छ। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु। एकदम कम्मर दुखेर एकदम ठडिने बस्ने नसक्नेसम्म अवस्था थियो, परमेश्वरले अहिले मसीहमा दूर गराइसक्नु भएछ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो स्वर्गको वचन, राज्यको वचन एकदम परमेश्वरले दिनुभएको छ हामीलाई। वचनद्वारा हिँड मेरो सन्तान, वचनको पालना गर मेरो सन्तान भन्नुभएको छ। नडराउ, जतिखेरै मेरो तिम्रो पासमा म छु, परमेश्वर हुनुहुन्छ तिम्रो पास भन्नुभएको छ परमेश्वरले। वचनद्वारा हिँड्नु मेरो सन्तान, कसैको ऊबाट नहिँड्नु, मनुष्यको कुरा गरेर नहिँड्नु, वचनको पालना गर। जसले मेरो वचनलाई पालना गर्छ उसैले मेरो राज्य पाउँछु, मेरो परमेश्वरको स्वर्गको मुकुट पाउनेछ भन्नुभएको छ परमेश्वरले। हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो जीवित वचन, 83 वचन, परमेश्वरको एकदम राज्यको वचन हामीलाई स्वर्गको वचन दिनुभएको छ। वचनद्वारै चलाऊ हामी, वचनद्वारै हिँडौँ। परमेश्वरको वचनद्वारा हिँड्ने शक्ति दिनु भइसक्यो परमेश्वरले। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर मेरो कान्छा मेरो माइला छोराको गवाही भन्छु। अस्ति न पहिला शिक्षाको दिन थियो, यहाँ सोमबारको दिन म उता परमेश्वर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदम म एउटा कामको लागि गएको थियो, मैले इन्द्रमाया म्यामलाई भेट भयो। अनिखेरि म त यस्तो यस्तो काममा जान लागेको छ, हजुरहरूले प्रार्थना गरिदिनु है भनेको थियो मैले म्यामलाई। त्यसो भनेर म उता तलतिर गएको थियो।
पिता, त्यो काम पनि सफल भयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। सोमबारको दिन, मङ्गलबारको दिन त छोरा त एकदम नबोलिकनै मलाई एकदम मम्मी जाने बेलामा नि मलाई बिहान चाहिँ मलाई यस्तो नराम्रो सोचेको छ, मैले काम नराम्रो भइरहेको छ मलाई भनेर त्यति वचन मात्रै बोलेर जानुभयो। छोरो एकदम कहाँ गयो गयो थाहा छैन। मङ्गलबारको दिन त्यसरी जानुभयो छोरो एकदम। पिता हजुरको बलिमान हातमा सुम्पेको छ, मलाई थाहा छैन। यो जतिको नि यो दुष्ट शैतानले गरेको यो काम हो, यो रोकाट छेकाट जुनसुकै काम पनि मसीमा हटाइसक्नुभयो परमात्मा। हजुरले जहाँ गए नि हजुरको सन्तान हो, सृष्टि हो भनेर म प्रार्थनामा बसी। अब छोरा जानुभयो एकदम 4 दिनको दिन त एकदम खुट्टामा घाउ भएर एकदम मोटरसाइकलबाट एकदम नागोट गएको रहेछ। 4 दिनको दिन आइपुग्यो। अनि गाह्रो भयो, केले यस्तो भएको घाउ बनाएछ भन्दाखेरि त कुकुरले गर्दामा यस्तो लडाइँ भयो, मलाई लडाउनु भयो, यस्तो घाउ भयो भनेर 10-15 दिन त घरमै बस्नुभयो। छोरो हिँड्नै नसक्ने अवस्थामा बनाएछ दुष्ट शैतानले। एकदम पिता परमेश्वर एकदम त्यो घारीतिर पुग्यो अरे, त्यो नागोटतिर कहाँतिर 4 दिनसम्म त्यहीँतिर बसेर बल्ल बल्ल राति आइपुगेछ। एकदम पिता धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर, म त हजुरको छोरी हो, हजुरको सन्तानलाई जसरी भने एकदम भला चङ्गा र छङ्ग बनाइदिनुहोस् पिता भनेर मागिरहेको थियो। जस्तो भनेको त्यस्तै बनाउनु भयो परमेश्वरले। 4 दिनसम्म हराएको छोरो त त्यसो गरी घाउ बनाएर आएछ। त्यही मोटरसाइकलले पनि केही भएन छ, अलिकति खुट्टामा मात्रै घाउ बनाएर आएछ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। म फोन पनि नगरिकन बसिरहेको थियो। बुहारीले फोन गर्नु, मम्मी फोन गर्नु, ए म फोन गर्दिनँ, मलाई एकदम मलाई लातले हानेर हिँडिरहेको मान्छेले म फोन गर्दिनँ। परमेश्वर हुनुहुन्छ, परमेश्वरले जे गर्नुहुन्छ उहीँ गर्नुहुन्छ भनेर म आनन्द गरी बस्यो। परमेश्वरमा प्रार्थना गर्यो, एकदम रक्षा सुरक्षा गरिसक्नुभयो परमात्मा। मोटरसाइकलले नि केही भएन छ, त्यति आँसु उसमा खुट्टामा चाहिँ घाउ भएर आएछ, त्यो पनि भला चङ्गा र छङ्ग बनाइसक्यो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान नडराऊ कहिले पनि, तिम्रो साथमा म छु, तिमीले साथ छोडे नि मैले छोड्नेवाला छैन, तिम्रो शिरमा हात छु मेरो भन्नुभएको छ परमेश्वरले। म किन डराउने भनेर म नडराइकन बसेको रहेको छ। हामीले कतै जतिसुकै निन्दा बाधा ऋण जतिसुकै जे आए नि पिता हजुरलाई धन्यवाद गरेर परमेश्वरलाई सुम्माउनु होला हजुरहरूले। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु। महानको हुनुहुन्छ हाम्रो परमेश्वर, जीवित वचन हुनुहुन्छ, सत्यको वचन हुनुहुन्छ। दुई धारेभन्दा धारिलो वचनले एकदम हामीलाई काम गर्नेछ। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदम ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। शक्तिशाली परमेश्वर हुनुहुन्छ। हजुरहरूले जति पनि निन्दा आए नि, बाधा आए नि, ऋणको सबै परमेश्वरमा सुम्बाउनु होला। एकदम मन, एकदम ढुक्क मन गरेर मेरो सन्तानलाई म घिर्ने दिने छैन, म लड्ने दिने छैन भन्नुभएको छ परमेश्वरले। एकदम उच्च स्थानमा राख्नुभएको छ परमेश्वरले। जीवित वचन, किराँती वचन, शक्तिको वचन छ परमेश्वरको। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। एकदम हाम्रो लागि एकदम राज्य दिनुभएको छ, स्वर्गको राज्य परमेश्वरले दिनुभएको छ। एकदम हामीले स्वर्गको राज्य जीवित वचनमा, वचनमै हिँडौँ, वचनमै भुलौँ हामी। ईश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। सुन्दर समय, सुन्दर दिन पनि दिनुभएको छ परमेश्वरले। जीवन नै उहाँले बनाउनु भएको छ परमेश्वरले। रगत र जगत हजुरले बनाउनु भएको छ परमेश्वर। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाहीले हजुरहरूले दबाई भइसक्यो, हजुरहरूको दबाईले मलाई नि दबाई भइसक्यो पिता। एकदम हजुरहरूको घर घरमा परमेश्वरको आशिष वर्षाइसक्नु भएको छ। परमेश्वरको एकदम पढाइ लेखाइमा, बिजनेस व्यापारमा, एकदम सम्पूर्णमा हजुरले घरको घर घरमा आशिष वर्षाइसक्नु भएको छ पिता। एकदम म स्टेजबाट बिदा हुन चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा।